नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ the day शुरू गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले देशका अमूल्य सम्पदाको विकास, संरक्षण र सम्वर्धनमा तीन तहकै सरकारले ध्यान दिनुपर्ने आवश्यक रहेको बताउनु भएको छ। आइतबार ललितपुरमा ललितपुर महानगरपालिका 16 पाटन दरबार स्थित जीर्णोद्धार तथा पुनर्निर्माण गरिएको देगु तलेजु मन्दिरको समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले देशभर रहेका हाम्रा ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा नेपाल र नेपालीको शान र पहिचान भएको उल्लेख गर्नुभयो।
ललितपुर महानगरपालिका स्थित विश्व सम्पदा सूचीभित्र पर्ने पाटन दरबार क्षेत्रको यो एउटा बहुमूल्य सम्पदा हो। स्वदेशी विदेशीको प्रमुख पर्यटकीय गन्तव्य यहाँका सम्पदाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएका छन्। यी सहित देशभर रहेका हाम्रा ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा नेपाल र नेपालीको शान र पहिचान हुन् भन्ने म ठान्दछु। अनुपम भौगोलिक विविधताले सुन्दर देश नेपालमा प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं प्रकृतिको वरदानका रूपमा कैयौँ रमणीय स्थलहरू छन्। अनगिन्ती मठ मन्दिर, शक्तिपीठ, देवस्थल र तीर्थस्थल छन्। यी हाम्रो सभ्यता, संस्कृति तथा राष्ट्रिय गौरवसँग जोडिएका छन्। देशका यस्ता महत्त्वपूर्ण स्थलको संरक्षण र सम्वर्धन गरी पुर्खाको मेहनत, परिश्रम र चिनोको रूपमा रहेका कैयन सम्पदाको संरक्षण हाम्रो साझा दायित्व हो। त्यसैले बहुजाति भाषा, परम्परा र संस्कृति रहेको देशका अमूल्य सम्पदाको विकास, संरक्षण र सम्वर्धनमा तिनै तहको सरकारले ध्यान दिनु जरुरी छ।
राष्ट्रपति पौडेलले सम्पदा संरक्षणमा नागरिक स्तरको सचेतना, जागरूकता र चासो आवश्यक रहेको बताउनु भएको छ। भावी सन्ततिका लागि सम्पदाहरू पुर्खा र इतिहासलाई बुझ्ने महत्वपूर्ण कड़ी भएको जिकिर गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सिंगो नेपाललाई खुला संग्रहालय बनाउनु पर्ने बताउनु भएको छ। आइतबार ललितपुरमा ललितपुर महानगरपालिका 16 पाटन दरबार स्थित जीर्णोद्धार तथा पुनर्निर्माण गरिएको देगु तलेजु मन्दिरको समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा विविधतापूर्ण संस्कृति र प्रकृति रहेको भन्दै यसलाई विश्वमा प्रचार गर्न आवश्यक रहेको बताउनुभयो।
हामी केवल भौतिक सम्पदाको मात्रै कुरा पनि गरिरहेका छैनौँ, अभौतिक सम्पदा हामीसँग त्यति नै भाषाहरू छन्, हामीसँग त्यति नै वेशभूषाहरू छन्, हामीसँग त्यस्तै संस्कृति छ, चाडपर्व छ, खानपान, विभिन्न परिकारहरू छन्। यो अभौतिक सम्पदा, भौतिक र अभौतिक सम्पदा, यो दुईटैलाई जोडेर जोगाएर नेपाललाई एउटा खुला सङ्ग्रहालय जस्तो, सिङ्गो नेपाललाई खुला सङ्ग्रहालय जस्तो, खुला नेपाललाई प्राकृतिक दृष्टिकोणले पनि एउटा प्राकृतिक गन्तव्यको रूपमा हामीले लिएर जानुपर्नेछ। त्यो दिशामा हाम्रो तत्परता रहनुपर्छ। विशेष गरी काठमाडौँ उपत्यकाभित्र काठमाडौँ, ललितपुर र भक्तपुर तिनै ठाउँका सम्पदाहरू, यी सम्पदाहरूलाई आएको मानिसले एकै सरो हेर्न पाओस्, एकै सरो देख्न पाओस्। भक्तपुरबाट छिरेर ललितपुर हुँदै काठमाडौँ निस्कोस् अथवा काठमाडौँबाट प्रवेश भएर ललितपुर हुँदै भक्तपुर निस्क्योस्, यो एकीकृत एउटा सर्किट, एउटा पर्यटक आउँदा, यहाँको सम्पदा बुझ्ने पर्यटक आउँदा तिनैतिर कम्तीमा हेर्ने खालको त्यो प्रबन्ध मिलाउने कुरामा पनि नेपाल सरकार, तिनैतिरका प्रदेश सरकार सबैको सहभागिताको जरुरी हुन्छ। त्योभन्दा बढ्ता यस्तो कुराका लागि समुदायको सहभागिता जरुरी हुन्छ, समुदायको सङ्कल्प जरुरी हुन्छ।
यस्तै मन्त्री पाण्डेले नेपालमा संस्कृति, प्रकृतिको विविधतासँगै चाडपर्व, खानपानहरू पनि नयाँ र फरक फरक रहेको उल्लेख गर्दै यसलाई विश्वमा प्रचार गर्नुपर्ने बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन राजा ज्ञानेन्द्र शाह, गिरिजा प्रसाद कोइराला र आफूले गणतन्त्र ल्याउने सहमति गरिसकेपछि मात्रै माओवादी जनयुद्ध छोडेर आएको बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित पार्टी निकट नेपाल आदिवासी जनजाति महासंघ समाजवादी बागमती प्रदेशको भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले माओवादी जनयुद्धबाट तीन नेताले बसेर सहमति गरिसकेपछि मात्रै मिसिएको बताउनुभयो। वंशको शासन कहिले पनि राम्रो नहुने उहाँको भनाइ छ। पूर्व राजालाई फर्काउनुको पछाडि कुनै देश बनाउने विकास गर्ने योजना छ भन्दै उहाँले प्रश्न गर्नुभयो।
ज्ञानेन्द्रले पनि उहिले छोडिसकेको हो, थाहा छ होइन? यी जम्मै कुराहरू गर्ने हामी तीनजना नेता हो, थाहा होस्। एउटा गिरिजा प्रसाद कोइराला, दोस्रो म, र त्यसपछि ज्ञानेन्द्र। पछि मात्रै हुन् प्रचण्डजी, पछि मात्रै हो। उहाँहरू आएको भनेको त जनयुद्धको जुन इलाकाबाट पछि आएको मात्रै हो। मङ्सिर महिनामा हामीले सहमति गरिसकेपछि मात्रै आएको हो। निर्णय हामीले गरेको साउन महिनामा हो। हाम्रो पार्टीले निर्णय गरेको गणतन्त्र ल्याउने निर्णय साउन भदौ महिनामा हो। बसेर सहमति गरेको 63 सालको वैशाखको 11 गतेमा हो। त्यो 11 गते बस्दाखेरि म र गिरिजाबाबु थियौँ। मेरो साथमा अमृत बोहरा सम्भवतः र भरतमोहन अधिकारी हुनुहुन्थ्यो, कृष्ण सिटौलाजी थिए। गिरिजाबाबुको निवासमा बसेका थियौँ। राजाको निजी सचिव, मुख्य सचिव पशुपति भक्त महर्जन ती आफै त्यहाँ साथमा थिए। सबै हामीले सहमति गरेर कागज तयार गरेका हौँ र त्यसमा राजाले सबै अधिकार जनतालाई त्यही बेलामा सुम्पिदिएका थिए। हिजो सबै अधिकार सुम्पिने, सार्वभौम सम्पन्न जनता बनाउने, आज फेरि त्यो ठाउँमा चाहिँ म हुन्न भन्ने हो भने त्यसो भए देश एउटा ठुलो समस्याको खाडलमा पर्छ।
राजा र उनका नजिककाहरूले देश लुट्न खोजिरहेको आरोप लगाउनुभयो। गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने दावी गर्नुभयो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले वन डढेलो नियन्त्रण तथा व्यवस्थापनका लागि अत्याधुनिक उपकरण र जनशक्तिको अभाव रहेको बताउनु भएको छ। नेपालमा आगलागी जोखिम न्यूनीकरण तथा विद्युतीय सुरक्षा सम्बन्धी नवीनतम प्रविधिको प्रवर्धन गर्ने उद्देश्यसहित आइतबारदेखि काठमाडौँमा शुरू भएको अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै मन्त्री ठकुरीले यस्तो बताउनु भएको हो। उहाँले वन डढेलो नियन्त्रणका लागि सरकारसँग दमकल बाहेक अन्य कुनै विकल्प नरहेको बताउनुभयो।
र यसमा सम्पूर्ण संयन्त्रहरू लागिरहेका छन्, तर पनि यसको न्यूनीकरण केही हदसम्म भएको छ र अझै धेरै गर्नुपर्ने प्रयासहरू बाँकी नै छन्। त्यसैले योसँग सम्बन्धित यहाँहरू जस्तो यो महत्त्वपूर्ण संस्था र यसले अन्तर्राष्ट्रिय जुन एउटा सम्मेलन भइरहेको छ, यहाँहरूले अब नेपालमा भएका प्रयासहरूलाई पनि थप अझै कसरी अगाडि बढाउन सकिन्छ र अन्तर्राष्ट्रिय प्रयासहरू के कस्ता छन् त्यो पनि हामीले यहाँहरूको यो सम्मेलनका माध्यमबाट हामीले यहाँहरूले जो गर्नुहुने छलफल र आउने निष्कर्षलाई यहाँहरूले हामीलाई दिनुभयो भने त्यसले पनि हामीलाई यो वन डढेलो नियन्त्रणदेखि लिएर यो अग्नि र आगो लाग्नबाट बचाउन र लागिसकेपछि तत्काल यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यसको लागि पनि यहाँहरूको सुझावले हामीलाई महत्त्वपूर्ण एउटा योगदान दिनेछ भन्ने विश्वास लिएको छु। नेपालमा हामी भू बनोट, हामी नेपालको भौगोलिक बनोट अत्यन्तै भिर पाखो र अत्यन्तै जटिल परिस्थितिमा जहाँ आगो लागिसकेपछि हामीलाई नियन्त्रण गर्न गाह्रो भइरहेको छ। लाग्न नदिनका लागि धेरै प्रयासहरू जनचेतनादेखि लिएर सरकारी, त्यसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीदेखि लिएर सम्पूर्ण सबैको महत्त्वपूर्ण भूमिका रहेको छ। स्थानीय सरकार, स्थानीय प्रशासन, सम्पूर्ण सबै जनप्रतिनिधिहरूको यसमा पर्याप्त सजगता र सहयोग रहँदा रहँदै पनि यो धेरै घटनाहरू भइरहेका छन् र भइसकेपछि यसलाई नियन्त्रण र न्यूनीकरण गर्ने, त्यसलाई कन्ट्रोल गर्ने हामीसँग अहिले त्यस्तो उपकरणहरू जस्तै दमकल बाहेक नेपाल सरकारसँग हामीसँग अरू विकल्पहरू छैन।
उपकरण र दक्ष जनशक्तिको अभावका कारण नेपालमा वन डढेलो ठूलो जनधनको क्षति हुने गरेको उल्लेख गर्दै यसले यस सम्बन्ध सबै सचेत हुन जरुरी रहेको बताउनु भएको छ। सोमबारसम्म सञ्चालन हुने सम्मेलनमा विभिन्न 14 राष्ट्रका विज्ञहरूले आ-आफ्नो कार्यपत्र प्रस्तुत गर्नेछन्। स्वास्थ्य बीमा बोर्डले वित्तीय जोखिम कम गर्न नेपाल आउने विदेशी नागरिकलाई समेत स्वास्थ्य बीमामा अनिवार्य आबद्ध हुने व्यवस्था गर्ने भएको छ। आइतबारको बोर्डको कार्यक्रममा पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै बोर्डका कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले सबै तहका जनप्रतिनिधि, कर्मचारी, वैदेशिक रोजगारीमा जाने श्रमिक, आम नागरिक र नेपालमा आउने विदेशी नागरिकलाई समेत स्वास्थ्य बीमा अनिवार्य आबद्ध हुने व्यवस्था मिलाइने बताउनुभयो।
सबै तहका जनप्रतिनिधि, नेपाल सरकारका विभिन्न निकायमा कार्यरत कर्मचारी, सङ्गठित क्षेत्रमा कार्यरत व्यक्तिहरू, वैदेशिक रोजगारमा जाने व्यक्ति र तिनका परिवार, आम नागरिक र नेपालमा आउने विदेशी नागरिकलाई पनि स्वास्थ्य बिमामा अनिवार्य सहभागी हुने व्यवस्था मिलाइनेछ, जसले गर्दा युनिभर्सल हेल्थ कभरेजको सरकारको नाराले पूर्णता प्राप्त गर्नेछ र स्वास्थ्य बिमा बोर्डको वित्तीय जोखिम सम्बोधन गर्नलाई पनि यो कोसे ढुङ्गा साबित हुनेछ भन्ने हामीले ठानेका छौँ। त्यस्तै हाम्रो अर्को कार्यदिशामा छरिएर रहेका स्वास्थ्य सहायता तथा अनुदानका कार्यक्रमको एकीकरण। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल सरकारका विभिन्न निकायबाट स्वास्थ्य सहायताका धेरै कार्यक्रमहरू समानान्तर रूपमा सञ्चालनमा छन्। यसैगरी प्रदेश सरकार, स्थानीय तहहरूले पनि नागरिकलाई उपचारका लागि सहयोग तथा अनुदान प्रदान गर्दै आएका छन्। यसरी छरिएर रहेका लम्बिए तथा क्षितिजीय कार्यक्रमहरूलाई एकीकृत गरी स्वास्थ्य बिमा बोर्ड अन्तर्गत ल्याइनेछ र त्यसको लागि एउटा अभ्यास त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र बोर्डका बीचमा अगाडि बढिसकेको कुरा मैले यहाँहरूसित राखिसकेँ।
सबै तहका स्वास्थ्य अनुदानका सेवाहरू एकीकरण गर्न बोर्ड र स्वास्थ्य तथा जनसंख्या मन्त्रालय बीच कुरा अगाडि बढाइसकिएको समेत कार्यकारी निर्देशक काफ्लेले बताउनुभयो। नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले देशको नेतृत्व गर्नेहरू बिचौलियाको खेलमा सहभागी बनेको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा सुमन कर्मचारीको कात्रोमा खल्ती लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद कोइरालाले नेतृत्व तह नै बिचौलियाहरूसँग मिल्दा देश विकासमा समस्या आइरहेको जिकिर गर्नुभयो। उहाँले नेपाललाई समृद्ध बनाउन र नेपालमै गर्न सकिने भन्दै त्यसको लागि बिचौलियाहरूबाट सचेत र सतर्क रहन जरुरी रहेको बताउनुभयो।
आज हेर्नुहोस्, केही दिन पहिले नेपालको सबभन्दा पुरानो र सबभन्दा ठुलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीमा भिसीले रिजाइन गर्नु, किन रिजाइन गर्नु भन्दाखेरि मलाई धेरै प्रेसर पर्यो, मैले सकिनँ भनेर भन्नुभयो। त्यही भने हो नि उहाँले, हामी सक्छौँ, तर मैले फेरि पटक पटक म एउटै शब्द युज गर्दैछु, बिचौलियाहरू। हाम्रा नेतृत्वहरू बिचौलियाहरूको खेलमा इन्भल्भ हुनुहुन्छ, त्यो कारणले यो समस्याहरू आइरहेका छन्। नेपाललाई विकास गर्ने हो भने, नेपाललाई समृद्ध बनाउने हो भने तीन चारवटा कुरामा हामीहरूले ध्यान दियौँ भने नेपाललाई समृद्ध बनाउन सक्छौँ। क्लिन इनर्जी, हाइड्रो पावरमा हामीहरूले जोड लगाउँ।
उहाँले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउँदाका नै संविधानमा सुधार गर्ने कुरा उल्लेख गरिएको र प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री बनेपछि संसदको रोस्टरमा उभिएर संविधान संशोधनको कुरा गर्नुभएको स्मरण गराउँदै आवश्यक परिवर्तन जरुरी रहेको बताउनुभयो। मानव सेवा आश्रमले आयोजना गरेको श्रीमद भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ आजबाट सम्पन्न भएको छ। मानवता जागरण र मानवता प्रवर्धनको अभियानको रूपमा कार्यक्रम आयोजना गरिएको थियो। यही चैत्र 17 गतेदेखि शुरू भएको ज्ञान विज्ञान सप्ताह महायज्ञ 7 दिनसम्म चलेको थियो। कष्टकरपूर्ण चलिरहेको मानव सेवा आश्रमको दैनिकी सञ्चालनका लागि स्रोत जुटाउने उद्देश्यले महायज्ञको आयोजना गरिएको मानव सेवा आश्रमका प्रवक्ता सुमनले बताउनु भएको छ। आध्यात्मिक जागरण र मानवता प्रवर्धन गर्ने उद्देश्यले पनि यो कार्यक्रमको आयोजना गरिएको उहाँको भनाइ छ।
र अहिले मानव सेवा आश्रम मुख्य कार्यालय मकवानपुर हेटौँडामा पनि करिब 250 जना आमा बुवाहरू र बालगोपाल बाबु नानीहरू सेवा गर्ने टिम गर्दा 300 जनाभन्दा बढी परिवार मानव सेवा आश्रमको इन हाउस परिवार छ। र यसको दिन दैनिकी व्यवस्थापन सञ्चालन अत्यन्तै कठिनाइपूर्वक चलिरहेको सन्दर्भमा एउटा नियमित स्रोतको जरुरी भएपछि केही न केही कार्यक्रम हामीले गर्नुपर्ने थियो र सबैमा एक किसिमको मानवता प्रवर्धनका लागि पनि टेवा पुगोस्, अहिलेसम्म जसले सहयोग गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद भन्न सकियोस् र एउटा आध्यात्मिक जागरणको रूपमा, मानवता प्रवर्धनको अभियानको रूपमा कार्यक्रम गरौँ भन्दै गर्दा हामीले यो महायज्ञ तय गऱ्यौँ र महायज्ञ अत्यन्तै सफलतापूर्वक सम्पन्न भयो।
मुख्य कार्यालय हेटौँडा रहेको यस आश्रममा मात्रै 207 जना आश्रित छन्, जसमा 24 जना बालबालिका रहेका छन्। आश्रमले हालसम्म 10,000 भन्दा बढीको उद्धार गरिसकेको छ। 3,000 भन्दा बढीको पारिवारिक पुनर्मिलन गराइसकिएको मानव सेवा आश्रमका प्रवक्ता सुमन मानव सेवाले जानकारी दिनुभएको छ। मानव सेवा आश्रमले 2082 सालभित्र नेपाललाई सड़क मानवमुक्त बनाउने लक्ष्य लिएको छ। 2069 भाद्र 13 गतेदेखि यो अभियान शुरू गरेको आश्रमले अहिले 1700 भन्दा बढीलाई आश्रय प्रदान गरिरहेको छ। देशभर 19 जिल्लामा फैलिएको आश्रमको हाल 24वटा सेवा केन्द्रहरू रहेका छन्। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।